मुख्य सचिव, सचिव लगायतका उच्च पदस्थ सरकारी कर्मचारीहरूले राजनीतिक भेटघाटलाई तीव्र पारेका छन्। निजामती विधेयकमा कुलिङ पिरियडको व्यवस्था गरिएसँगै उनीहरू असन्तुष्टि व्यक्त गर्दै राजनीतिक भेटघाटलाई तीव्र पारेका हुन्। जस्तो कि प्रधानमन्त्री केपी शर्मा ओली, त्यस्तै गरेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा लगायतका नेताहरूलाई उनीहरूले भेटिसकेका छन् र निजामती सेवा विधेयकमा अवकाशको निश्चित समय अथवा कुलिङ पिरियडसम्म सार्वजनिक नियुक्तिमा जान नपाउने व्यवस्था राखिएपछि मुख्य सचिव सहितका उच्चपदस्थ निजामती कर्मचारीहरूले राजनीतिक भेटघाटलाई तीव्र पारेका छन्। 2 वर्षे कुलिङ पिरियडको व्यवस्था यसमा गरिएको छ। जस्तो कि पहिला कुनै पनि सरकारी कर्मचारी सचिव हुँदै तस अथवा मुख्य सचिव हुँदाहुँदै अर्को कुर्सी अथवा अर्को जिम्मेवारी, अर्को राजनीतिक नियुक्तिमा जाने सहज बाटो र व्यवस्था थियो। तर अहिले निजामती विधेयकमा कमसेकम पनि कुनै पनि सरकारी उच्चपदस्थ अधिकारी भनौँ अथवा सचिव, मुख्य सचिव लगायतका सरकारी कर्मचारीहरू अवकाश भएको अथवा जागिर छोडेको न्यूनतम पनि 2 वर्षपछि मात्रै त्यस्तो राजनीतिक नियुक्तिमा जान पाउने व्यवस्था गरिएपछि अहिले कर्मचारीहरू लाइन लागेर नेताहरूकोमा यो व्यवस्थालाई हटाउनका लागि र यो व्यवस्थालाई अहिले तत्काल लागू नगर्नका लागि दौडधुपमा छन्। केही दिनअघि प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सामूहिक भेटेर मुख्य सचिव, सचिव लगायतले त सामूहिक राजीनामासम्मको चेतावनी दिन भ्याए र उनीहरूले सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई पनि भेटेर यही कुरा दोहोऱ्याएका छन् र उनीहरूले भनेका छन् यो कुलिङ पिरियड तत्कालका लागि हटाउनु पर्यो। योभन्दा अगाडिका अभ्यासहरू कोही मुख्य सचिव हुँदै कुनै नियुक्ति लिइहाल्ने, कोही मुख्य सचिवबाट अर्को नियुक्ति, राजनीतिक नियुक्ति पाउने पक्का पक्की भएपछि राजीनामा दिएर जाने, कोही सचिव हुँदाहुँदै यताको कुर्सीको फन्को घुमेर अर्कोतिर नफर्किँदै अर्को नियुक्तिमा अर्को जिम्मेवारीमा पुगिसक्ने, यस्ता कुराहरूमा हामी भुक्तभोगी भइसकेका छौँ। धेरै नेपालीहरू यस्तो कुराहरू बुझिसकेका छन्। त्यसकारण पनि अरू कुनै कारणले अहिले मुख्य सचिव र सचिवहरू कुलिङ पिरियड नराखौँ भनेर हिँडेको भए पनि ठ्याक्कै विगतको अभ्यास हेर्दाखेरि के देखिन्छ भने सचिव, मुख्य सचिव भइसकेका मान्छेहरू तत्कालै कुनै न कुनै रूपमा राजनीतिक नेता अथवा नेतृत्वलाई, शक्ति केन्द्रलाई दबाब प्रभावमा राख्ने र आफूले नियुक्ति लिइहाल्ने जस्तो अभ्यास भएको देखिन्छ भनेर आम नागरिकको चाहिँ चासो, चिन्ता यस्तो छ। र त्यसकारण पनि अहिलेको जसरी मुख्य सचिव सचिवहरूको दौड छ यो अर्कै उद्देश्य र अर्कै कुराका लागि भए पनि तर खासमा यही कुलिङ पिरियडमा केन्द्रित भएको र यही कुलिङ पिरियड नराख्नका लागि उहाँहरूले लबिङ गरिराखेको भनेर जुन किसिमको चाहिँ कुराहरू आइरहेका छन् यसले खास गरी राम्रो सन्देश नगएको भनेर विश्लेषण पनि हुन थालेको छ। अहिले सरकारी कर्मचारीहरूको कुलिङ पिरियड हुनुपर्छ र हुनु हुँदैन भनेर बहस, चर्चा र यसको बारेमा छलफलहरू भइरहेका छन्। विशेष गरी कुलिङ पिरियड राख्नुपर्छ, हुनुपर्छ, यो चाहिन्छ भनेर धेरै आवाजहरू उठिरहेका छन्। तर उच्चपदस्थ सरकारी अधिकारीहरू यो राख्नु हुँदैन, यो समस्या हो भनेर लागिरहनु भएको छ। खास गरी विगतका अभ्यासहरूले यो कुलिङ पिरियड राख्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना जस्तो अथवा यो राख्नुपर्छ भनेर लबिङ अलि बलियो भए जस्तो देखिन्छ। जस्तो कि यसभन्दा अगाडि धेरै त्यस्ता उच्चपदस्थ सचिव, मुख्य सचिवहरू आफू कुर्सीमा रहँदा रहँदै अथवा अवकाश भएको केही महिनामै यस्ता महत्त्वपूर्ण नियुक्तिमा पुग्नु भएको छ, जो यहाँ म तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। जस्तो प्रेम कुमार राई सचिवबाट अख्तियार प्रमुख, तोयम राय सचिवबाट महालेखा परीक्षक, हरि पौडेल राष्ट्रपति कार्यालयको सचिवबाट अख्तियारको आयुक्त, लीलादेवी गर्तौला मुख्य सचिवबाट बेपत्ता आयोगको अध्यक्ष, शङ्करदास बैरागी मुख्य सचिवको कार्यकाल पूरा नहुँदै राजीनामा दिएर राष्ट्रिय सुरक्षाको सल्लाहकार, लोकदर्शन रेग्मी मुख्य सचिवको कार्यकाल पूरा नहुँदै राजीनामा दिएर बेलायतका लागि राजदूत, सोमलाल सुवेदी मुख्य सचिवको कार्यकाल बाँकी छँदै राजीनामा दिएर एडिबीको वैकल्पिक कार्यकारी निर्देशक, लीलामणि पौडेल मुख्य सचिवबाट चीनको राजदूत, विष्णु लम्साल सचिवबाट स्टाफ कलेजको निर्देशक, दिनेश थपलिया सचिवको कार्यकाल बाँकी छँदै प्रमुख निर्वाचन आयुक्त, टेक प्रसाद ढुङ्गाना कानुन सचिवबाट न्यायाधीश, रवि शर्मा अर्याल कानुन सचिव हुँदै न्यायाधीश, सुरेश अधिकारी सचिवबाट राजीनामा दिएर प्रतिनिधि सभा सचिव, माधव बेलबासे सचिवबाट लोकसेवा आयोग सदस्य, टङ्कमणि शर्मा सचिवबाट महालेखा परीक्षक, बालानन्द पौडेल सचिवबाट राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्ष, महेन्द्रमान गुरुङ सचिवबाट राष्ट्रिय सूचना आयोगको प्रमुख, कृष्णहरि बास्कोटा सचिवबाट राष्ट्रिय सूचना आयोगको प्रमुख, राजन खनाल सचिवबाट नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी निर्देशक, शान्तराज सुवेदी सचिवबाट राष्ट्रिय समावेशी आयोगको अध्यक्ष, तर उहाँले केही समयपछि राजीनामा दिनुभयो। वीरबहादुर राई सचिवबाट लोकसेवा आयोग सदस्य, श्याम कुमार भट्टराई सरकारी वकिल सचिवबाट न्यायाधीश लगायत यस्ता धेरै घटनाहरू छन्। कतिपयले छोटो समय गर्नुभयो, कतिपयले लामो समय गर्नुभयो, तर यो समग्रतामा यो कान्तिपुरले प्रकाशन गरेको सामग्री हो। यसमा विशेष गरी के देखिन्छ भने कुनै न कुनै सरकारी कर्मचारीहरू कुनै न कुनै पदमा पुगेको को को हो त भनेर खास भनिएको छ यसमा। यो चाहिँ विभिन्न कालखण्डमा विभिन्न समयको कुराहरू, यो पछिल्लो समयको कुराहरू जोडे जस्तो देखिन्छ। जे होस्, यो चाहिँ मैले तपाईहरूलाई अहिलेसम्म यो पछिल्लो जो व्यवस्था आयो त्यसपछि को कोले कुन कुन नियुक्ति लिनुभयो भनेर खालि यो कान्तिपुरमा आएको सामग्रीलाई यहाँ तपाईहरूको बीचमा प्रस्तुत गरेको छु।